नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियो चाहिँ म यहाँहरू सामु जो सेयर बजारमा नयाँ हुनुहुन्छ, बिगिनर्स हुनुहुन्छ अथवा सेयर बजारमा भर्खर कारोबार गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदम इन्फर्मेटिभ हुन सक्छ। भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। सबैभन्दा पहिला हामीले वाच गर्नुपर्ने चाहिँ के छ भने, जस्तै मार्केटमा एन्ट्री हुन चाहन्छौँ भने चाहिँ सबैभन्दा पहिला हामीले फन्डामेन्टल, त्यस पछाडि टेक्निकल, त्यस पछाडि टेक्निकलभित्र मार्केटको ट्रेन्ड, त्यस पछाडि रिस्क रिवार्ड र इमोसनल कन्ट्रोल, यी कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। यी कुरामा चाहिँ हामीले बेसिक इन्फर्मेसन चाहिँ लिनै पर्छ है। जस्तै म टपिक वाइज टपिक जानेछु। सबैभन्दा पहिला हामी फन्डामेन्टल एनालाइसिस हेर्नेछौँ। फन्डामेन्टल एनालाइसिसमा चाहिँ हामीले कम्तीमा इपिएस र पिई रेसियो है, यो दुईटा चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। कस्तो कम्पनीमा लगानी गर्ने त? हामीले फन्डामेन्टल राम्रो, अलि त्यस पछाडि प्राइस अलिक कम भएको सस्तो त्यो स्टक चाहिँ हामी छान्नेछौँ। त्यस पछाडि टेक्निकल्ली हेर्दाखेरि चाहिँ त्यो स्टक चाहिँ बाई जोनमा छ कि छैन त्यो चाहिँ हामीले वाच गर्नेछौँ। त्यस पछाडि मार्केटको ट्रेन्ड चाहिँ हेर्नेछौँ। त्यस पछाडि रिस्क र रिवार्ड, रिस्क कति छ रिवार्ड कति छ त्यो हेर्नेछौँ। त्यस पछाडि आफूलाई चाहिँ इमोसनल रूपमा चाहिँ आफूले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। यो टपिकको बारेमा चाहिँ आज म यहाँहरूसम्म विस्तृत रूपमा चाहिँ बताउनेछु है त। भिडियो केही लामो हुनसक्छ, छोटो बनाउने कोसिस चाहिँ गर्नेछु है त। जस्तै हामी फन्डामेन्टल हेर्छौँ भने, जस्तै मैले अघि भने पिई र इपिएस मुख्य वाच गर्नुपर्ने चाहिँ पिई र इपिएस वाच गर्नुपर्ने हुन्छ। जस्तै हामी पिई र इपिएस हेर्नको लागि चाहिँ जस्तै मेरो लगानी खोल्छौँ। मेरो लगानी पक्कै पनि यहाँहरूले फोनमा जानिराख्नु भएको छ। जस्तै यहाँ कम्पनी नेम भनेर चाहिँ हेर्छौँ। यहाँनिर कम्पनी नेममा चाहिँ जस्तै यहाँनिर एसइबी छ। जस्तै हामी हेरौँ, नबिल हेरौँ, नबिल लगाउँ। जस्तै नबिलमा यसरी सर्च गर्छौँ भने नबिल ब्याङ्कमा चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने पिई रेसियो कम हुनु पर्यो, 15 भन्दा अथवा धेरैमा 20 या त 15 भन्दा कम हुनु पर्यो। त्यो स्टकमा चाहिँ लगानी गर्न उपयुक्त छ भने चाहिँ हामीले बुझ्नुपर्छ है त। धेरैमा 20 अथवा 15 भन्दा चाहिँ तल छ भने त्यो स्टक चाहिँ हामीले बाई गर्दाखेरि रिस्क कम छ, रिवार्ड बेसी छ भने चाहिँ जान्नुपर्छ। त्यस्तै इपिएस चाहिँ कति हुनु पर्यो, 20 देखि माथि अथवा 25 देखि माथि चाहिँ हुनु पर्यो। तब चाहिँ हामीले त्यो कम्पनीले चाहिँ हामीलाई राम्रो रिटर्न दिन सक्छ, त्यो कम्पनी चाहिँ लगानी गर्नको लागि उपयुक्त छ भने चाहिँ हामीले सिलेक्ट गर्नुपर्छ। जस्तै यहाँ कति देखिन्छ, नबिलको 21 छ इपिएस, ठिकै देखिन्छ, सरी पिई। त्यसबाट इपिएस कति देखिन्छ, 26 देखिन्छ है। 1 रुपियाँ कमाउनको लागि हामीले कति लगानी गर्नुपर्छ भनेर चाहिँ पिईबाट थाहा हुन्छ। त्यस पछाडि हामीले रिटर्न चाहिँ कति आउँछ भनेर चाहिँ इपिएसबाट चाहिँ हामीले अनुमान लाउन चाहिँ सक्छौँ है त। यो चाहिँ प्रत्येक क्वार्टरली रिपोर्टमा चाहिँ चेन्ज हुन आउँछ है त। यो कुरा चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ टेक्निकली चार्ट पनि हेर्न सक्छौँ। त्यस पछाडि टेक्निकल्ली पनि बाई जोनमा छ कि छैन केही छिनमा हामी टेक्निकल्ली पनि हेर्नेछौँ। मुख्य चाहिँ फन्डामेन्टलमा हामीले पिई कम हुनु पर्यो, इपिएस चाहिँ 25 भन्दा बढी हुनु पर्यो, राम्रोको लागि पिई चाहिँ 15 भन्दा तबिलो हुनु पर्यो। यसरी चाहिँ हामीले मेरो लगानीबाट पनि यस्तै गरेर अरू कम्पनी सिलेक्ट गर्न चाहिँ सकिन्छ। त्यस्तै गरेर यहाँनिर क्वार्टरली हेर्छौँ भने पनि यहाँ नेप्से अल्फामा गएर चाहिँ हामी हेर्न सक्छौँ। जस्तै यहाँनिर क्वार्टरली रिपोर्ट, क्वार्टर फोरको रिपोर्ट देखाएको छ। जस्तै हामी यहाँनिर कमर्सियल ब्याङ्कको लागिरहेको छ अहिले, यहाँनिर हेर्छौँ commercial bank, sorry development bank हेरौँ ल। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने चाहिँ यहाँनिर सबै देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कको लगानीको लागि चाहिँ अहिले उपयुक्त कुन हुन सक्छ त? जस्तै हामीले के भन्यौँ, पिई हेर्नुपर्छ भन्यौँ, इपिएस हेर्नुपर्छ भन्यौँ। जस्तै इपिएस राम्रो हेरौँ ल, यहाँ यसरी फिल्टर गर्न पनि मिल्छ। यसरी यहाँनिर सबैभन्दा पहिला जिबिबिएलको यो क्वार्टर फोरको रिपोर्टमा चाहिँ 20 छ इपिएस। त्यस पछाडि पिई रेसियो कति छ, 21 छ है त। यो पनि लगानी गर्नको लागि चाहिँ उपयुक्त नै देखिन्छ है त। अहिले अलिक प्राइस बढी छ, प्राइस बढी भएको गर्दाखेरि चाहिँ अलिकति महँगो हुन जान्छ। त्यस्तै गरेर यहाँ हेर्छौँ पिई कति छ, केएसबिबिएलको 25 छ, इपिएस कति छ, 18 छ। अलिकति राम्रो बेटर देखिएको चाहिँ जिबिबिएल छ, केएसबिबिएल र त्यस पछाडि एमएनबिबिएल। एमएनबिबिएल कति छ, 21.20 छ पिई छ। त्यस पछाडि इपिएस चाहिँ 18.5 छ, 5।
रहेको चाहिँ देखिन्छ। लगभग अहिलेको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ जीबीबीएल, केएसबीबीएल र एमएनबीबीएल चाहिँ अलिकति उपयुक्त चाहिँ देखिन्छ लगानीको लागि। जस्तै हामीले फन्डामेन्टली अलिकति राम्रो इपिएस फन्ड हेर्दाखेरि चाहिँ इपिएस राम्रो, पी रेसियो राम्रो भन्छ भनेर चाहिँ हामीले सिक्यौँ। जस्तै हामीले इपिएस माइनसमा भएको, इपिएस कम भएको त्यस्तो फन्डामेन्टल विक कम्पनीमा चाहिँ हामीले लगानी गर्नु हुँदैन है त। त्यो चाहिँ त्यसमा लगानी गर्छौँ भने सर्ट टर्मको लागि एक हप्ता दुई हप्ताको लागि चाहिँ सर्ट टर्म ट्रेडिङ गर्न चाहिँ सकिन्छ। हामीले फन्डामेन्टल चाहिँ स्ट्रङ कम्पनी नै रोज्नुपर्ने हुन्छ। यो भयो हामीले हेऱ्यौँ फन्डामेन्टल स्ट्रङ कम्पनी। त्यस पछाडि अर्को रहेको छ टेक्निकल एनालाइसिस। टेक्निकलमा चाहिँ के हेर्छौँ त? यो हामीले फन्डामेन्टली स्टक चोइस गर्न त जान्यौँ, पी र इपिएस मुख्य वाच गर्नुपर्ने। त्यसपछि सबै कम्पनीहरू हामीले चाहिँ मेरो लगानीमा राखेर जुन अघि हामीले सर्च हेरेर चाहिँ सर्च गरेर हेर्न सक्छौँ। त्यसरी कम्पनी सिलेक्ट गर्ने, कम्पनी सिलेक्ट गरेपछि टेक्निकल एनालाइसिस त हामीले जान्नु पर्यो। फेरि पनि हामीले धेरै बढेको बेला किन्यौँ भने चाहिँ हामी फेरि लस खान पनि सक्छौँ। अलिकति टेक्निकल पनि जान्नुपर्छ। टेक्निकलमा चाहिँ हामी हेर्छौँ जस्तै एमएसिडी, आरएसआई र बोलिङ्गर ब्यान्ड, तिनवटा हामी हेर्छौँ टेक्निकल्ली है त। केही छिनमा म यहाँहरूलाई भन्छु। जस्तै मार्केटको ट्रेन्ड, सबभन्दा पहिला हामीले एन्ट्रीको लागि चाहिँ फन्डामेन्टल जान्नु पर्यो, त्यसपछि टेक्निकल जान्नु पर्यो, त्यसपछि मार्केटको ट्रेन्ड जान्नु पर्यो है। मार्केटको ट्रेन्ड कता छ, जस्तै मार्केटको ट्रेन्ड चाहिँ हामीले मुख्य पत्ता लगाउनै पर्छ है त। मार्केट चाहिँ साइडवेजमा छ कि अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, त्यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्छ है त। मार्केटको ट्रेन्ड चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले कमाउने भनेको अप ट्रेन्ड मार्केटमा हो है त। अप ट्रेन्ड मार्केटमा मात्रै कमाउन सकिन्छ है त, जुन बुलिस मार्केट भन्छ। त्यस पछाडि डाउन ट्रेन्ड मार्केटमा चाहिँ सबैले गुमाउने नै हो, ढिलो चाँडो कुनै स्टक बाई चाहिँ होला होइन, तर हामीले गुमाउने नै हो डाउन ट्रेन्ड मार्केटमा। साइडवेज मार्केटमा चाहिँ हामी एकदमै पीडादायक हुन्छ, हामीलाई प्रफिट हुने चान्स एकदम कम हुन्छ। त्यही कारणले हामीले मार्केटको ट्रेन्ड चाहिँ पत्ता लगाउनुपर्छ, मार्केट चाहिँ अप ट्रेन्ड हुनुपर्छ है। यहाँनिर हेर्न सक्छौँ यसरी अप ट्रेन्ड चाहिँ हुनुपर्छ। मार्केट चाहिँ यसरी एक लेभल बढ्ने अनि घट्ने, त्यस पछाडि बढ्ने घट्ने बढ्ने घट्ने, यो प्रत्येक घटाइ चाहिँ हाम्रो बाई अपर्च्युनिटी हुन्छ। यो भयो अप ट्रेन्डमा हाम्रो प्रफिट कमाउने भनेको अप ट्रेन्डमा मात्र। जस्तै यहाँ डाउन ट्रेन्डमा चाहिँ के हुन्छ, हाम्रो लस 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 मात्र हुन्छ है। डाउन ट्रेन्डमा हामीले कमाउन सक्दैनौँ। त्यस पछाडि साइडवेज मार्केट पनि पीडादायक हुन्छ, थोरैले बढ्ने, बढ्ला बढ्ला जस्तो हुने, फेरि पनि घटिहाल्ने, बढ्ला बढ्ला जस्तो हुने, घटिहाल्ने। हामीले स्टक किनेपछि निस्किन पनि सक्दैनौँ, फेरि पनि एन्ट्रीको लागि पनि हामी एन्ट्री त गऱ्यौँ भने यसबाट चाहिँ हामीले पीडादायक हुन्छ, निस्किन प्रफिट लिन पनि सक्दैनौँ, निस्किन पनि सक्दैनौँ है त। यो चाहिँ हामीले मार्केटको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हुनु पर्यो। जस्तै हामी हेर्छौँ भने यहाँनिर एकैछिन मार्केटको ट्रेन्ड कस्तो हुनु पर्यो त, जस्तै यहाँनिर हेर्छौँ भने अहिले के छ मार्केटको ट्रेन्ड। सर्ट टर्मको लागि हेर्छौँ भने मार्केटमा हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ लङ टर्म सर्ट टर्मको लागि चाहिँ ट्रेन्ड फरक हुन्छ है त। जस्तै लङ टर्मको लागि हेर्छौँ भने मार्केटमा हामी विकली, कम्तीमा पनि विकली या त मन्थली वाच गर्नुपर्छ। जस्तै विकलीमा हेर्छौँ, विकलीमा के थियो, यहाँनिर साइडवेज चलिरहेको थियो। यहाँनिर हेर्न सक्छौँ मार्केट के थियो, साइडवेज थियो योभन्दा पहिला। यो साइडवेज मार्केटमा यसरी एकैछिन, यो चाहिँ मार्केट के थियो, साइडवेज चलिरहेको थियो है, साइडवेज चलिरहेको थियो। अब मार्केट यहाँबाट चाहिँ चेन्ज गरेको छ। यो लोलाई ब्रेक नगरिकन, यो लोलाई ब्रेक केही माथिबाट नै तल नलागिकन लगभग यसरी चाहिँ साइड अप ट्रेन्ड लागेको छ। अहिले चाहिँ मार्केट के छ, बुलिस छ, अप ट्रेन्ड छ। अब यो कुनै लेभलबाट यसरी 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 मार्केट चाहिँ बाउन्स ब्याक हुन सक्छ। अहिले के छ, अप ट्रेन्ड मार्केट छ। हामीले कमाउने भनेको अहिले अप ट्रेन्ड मार्केटमा हो। तर यहाँनिर लङ्गर टाइम फ्रेममा अथवा ठुलो टाइम फ्रेममा चाहिँ के छ, मार्केट चाहिँ अप ट्रेन्ड छ। तर अहिले के छ, यहाँनिर मार्केट चाहिँ माइनर टाइम फ्रेममा, दुईटा टाइम फ्रेममा हुन्छ है त। माइनर टाइम फ्रेम र यहाँनिर मुख्य चाहिँ हामीले दुईटा चाहिँ वाच गर्नुपर्ने हुन्छ। एउटा 1 आवरको चार्टमा माइनर टाइम फ्रेम भनिन्छ, त्यसबाट 1 विकको या त मन्थलीमा चाहिँ ठुलो टाइम फ्रेममा पनि मार्केट चाहिँ ओभरअलमा हामी हेर्छौँ भने मार्केट अप ट्रेन्डमा छ। अहिले सर्ट टर्मको लागि मार्केट चाहिँ डाउन ट्रेन्डमा छ। जस्तै यहाँ हेर्छौँ अहिले के छ, डाउन ट्रेन्डमा छ। मार्केट यसरी घटेको छ, डाउन ट्रेन्ड चाहिँ यसरी हुन्छ। यस्तोमा चाहिँ फेरि हामीले गुमाउने नै हो है त, यसरी नै हो। अब यहाँ कुनै लेभलबाट मार्केट चाहिँ यसरी बाउन्स भएर फेरि पनि यसरी बढ्दै गएको खण्डमा चाहिँ फेरि पनि मार्केट अप ट्रेन्ड लाग्यो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यसरी चाहिँ मार्केटमा चाहिँ फेरि पनि अप ट्रेन्ड सुरु भयो भनेर चाहिँ हामीले भन्नुपर्छ है त। यसरी चाहिँ बुझ्नुपर्छ, मार्केटको ट्रेन्ड चाहिँ पत्ता लगाउनुपर्छ। अहिले सर्ट टर्मको लागि भने हामीले मार्केट ओभरअल ट्रेन्डमा चाहिँ मार्केट बुल छ, सर्ट टर्मको लागि चाहिँ अहिले करेक्सनमा आउँछ भने त्यो चाहिँ बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ। फेरि पनि माइनर टाइम फ्रेममा अप ट्रेन्ड सुरु भएपछि हामी मार्केट चाहिँ फेरि पनि ठुलो टाइम फ्रेममा पनि मार्केट चाहिँ बुलिस जान लागेको हो भने चाहिँ हामीले हेर्नुपर्छ, अप ट्रेन्ड चाहिँ पक्रेको हो भने चाहिँ हामीले बुझ्नुपर्छ है त। यसरी मार्केटको ट्रेन्ड पत्ता लगाउनुपर्छ, तब चाहिँ हामीले एन्ट्री गर्नुपर्छ। ओभरअल चाहिँ अप ट्रेन्डमा छौँ अहिले, तत्कालको लागि चाहिँ माइनर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्डमा छौँ है त। तब माइनर टाइम फ्रेममा पनि अप ट्रेन्ड पक्रेपछि चाहिँ फेरि हामीले एन्ट्री चाहिँ लिनुपर्ने हुन्छ। मार्केटको ट्रेन्ड चाहिँ यसरी हामीले पक्र्नुपर्ने हुन्छ है त। त्यस पछाडि हामीले वाच गर्नुपर्ने यो भयो मार्केटको ट्रेन्डहरू हामीले। त्यस पछाडि हामीले वाच गर्नुपर्ने भनेको मार्केटको ट्रेन्ड भयो, फन्डामेन्टल हामीले जान्यौँ, केही जान्यौँ, त्यस पछाडि मार्केटको ट्रेन्ड जान्यौँ, अनि त्यस पछाडि टेक्निकलमा अलिकति हामीले एन्ट्री गर्छौँ, मार्केटको ट्रेन्ड पनि पत्ता लगायौँ। त्यस पछाडि टेक्निकल्ली त हामीलाई जान्नु पऱ्यो नि, टेक्निकल त बाई जोनमा छ कि छैन। त्यसको लागि चाहिँ हामी टेक्निकली हेर्छौँ भने एमएसिडी कम्तीमा हामीले एमएसिडी, आरएसआई र बोलिङ्गर ब्यान्ड चाहिँ युज गर्छौँ है त। जस्तै बोलिङ्गर ब्यान्डबाट म बेसिकली चाहिँ यहाँहरूलाई थोरै एमएसिडीको बारेमा पनि बताउँछु है त। एमएसिडी सरी बोलिङ्गर ब्यान्ड र आरएसआईको बारेमा पनि बताउँछु है त। जस्तै यहाँनिर हेर्छौँ भने यसलाई आवरलीमा लैजाउँ। नर्मली हामी आवरलीमा चार्ट हेर्छौँ, यसरी डेलीमा चार्ट हेर्छौँ है। जस्तै बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको यदि मार्केट घटिरहेको छ, साइडवेज बसिरहेको छ, तल छ भने जस्तै बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लाग्यो भने एक लेभल हाम्रो बाई अपर्च्युनिटी हुन्छ। बाई अपर्च्युनिटी हो भने चाहिँ हामीले बुझ्नुपर्छ है त। एक लेभल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि। त्यस पछाडि अर्को हामीले वाच गर्नुपर्ने के हुन्छ भने एकैछिन, बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड भन्दा माथि लाग्यो भने बाई अपर्च्युनिटी, अथवा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई मोडेर माथि लाग्यो, माथिलाई माथि लाग्यो, अप्पर ब्यान्ड अप्पर ब्यान्ड जान्छ भने होल्ड पोजिसनमा बस्न सकिनेछ। फेरि पनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोड्न थालेपछि चाहिँ यसरी चाहिँ फेरि पनि घट्न थाल्यो भने चाहिँ त्यो चाहिँ सेल सिग्नल आएको, बेचेर निस्किनु पर्ने हो भनेर चाहिँ हामी बुझ्नुपर्छ। यसरी ठुलो स्विङ आएपछि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड अप्पर ब्यान्ड जान्छ, अप्पर ब्यान्डलाई छोड्न थालेपछि हामीले अप्पर ब्यान्ड नजिकै फेरि तिन चारवटा साइडवेज क्यान्डल बन्छ, यसरी नै क्यान्डल बन्छ भने चाहिँ त्यो चाहिँ फेरि पनि अप्पर ब्यान्ड माथिबाट तल नुइनिन थाल्छ अथवा खुम्चिन थाल्छ। त्यो बेला चाहिँ हामीले रिस्क म्यानेज अथवा प्रफिट बुक गर्नुपर्ने चाहिँ हुन्छ है त। फेरि पनि बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डलाई तल घचेरेर लोयर ब्यान्ड लोयर ब्यान्ड गयो भने चाहिँ त्यो चाहिँ फेरि पनि नेप्सेमा करेक्सन छ अथवा सेन्टिमेन्ट नेगेटिभ छ भने चाहिँ हामी बुझ्नुपर्छ। जस्ट हामीले तिनवटा ब्यान्ड वाच गर्ने। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि माथि गयो भने बढ्ने सङ्केत हुन्छ, अब फेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई मोडेर गयो भने बढ्ने सङ्केत, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल यहाँ हेर्न सक्छौँ यसरी तल लाग्यो भने घट्ने सङ्केत, बोलिङ्गर ब्यान्डको मिड लोयर ब्यान्डलाई भन्दा तल लोयर ब्यान्डभन्दा तल तल लाग्यो भने अझै घट्ने सङ्केत है। तिनवटा ब्यान्ड वाच चाहिँ हामीले वाच गर्नुपर्छ। जस्तै एमएसिडी हेर्छौँ भने एमएसिडीबाट चाहिँ बाई कति बेला आउँछ त? जस्ट एमएसिडीबाट सेल सिग्नल यहाँ हेर्न सक्छौँ। अस्ति हामीलाई एमएसिडीबाट सेल सिग्नल कति बेला दिएको थियो? लगभग यो क्यान्डलमा नै हामीलाई सेल सिग्नल दिएको थियो, यो क्यान्डलमा नै हामीलाई सेल सिग्नल चाहिँ दिइसकेको थियो है। यहाँनिर बेचेको भए हामीले यहाँनिर अझै पनि के छ ल, यत्रो लस चाहिँ हाम्रो हुँदैन है त। एमएसिडीले सेल सिग्नल दिएपछि सेल गर्ने। अब एमएसिडीले यहाँनिर बाई सिग्नल नदिकन एमएसिडी लाइनले सिग्नल लाइनलाई यसरी काटेर माथि नलगिन्जेलसम्म होल्ड गर्ने है। जस्तै यहाँनिर बाई कति बेला दिएको थियो एमएसिडीले? एमएसिडी यो एमएसिडी लाइनले सिग्नल लाइनलाई माथि काटेपछि बाई सिग्नल दिएको थियो, यति बेला इन्ट्री गर्ने है। त्यस पछाडि यहाँनिर सेल सिग्नल दिएपछि सेल गर्ने। जस्तै यहाँनिर पनि देखिन सकिन्छ, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर सेल दिन खोजेको थियो, यहाँ माथि चाहिँ फेरि पनि सेल सिग्नल दिएको छ। यसरी एमएसिडीले बाई सिग्नल दियो भने बाई गर्ने, सेल सिग्नल दियो भने सेल गर्ने, जस्ट सिम्पल है।
अहिले के छ, बाई सिग्नल दिएको छ छैन, अझै पनि हामी होल्डमा बस्नुपर्छ भनेर चाहिँ इन्डिकेटरले हामीलाई भनिरहेको छ। जस्तै आरएसआई हेर्छौँ भने आरएसआईबाट चाहिँ के छ, इन्भेस्ट गर्न चाहन्छौँ भने हामी लङ टर्मको लागि इन्भेस्ट गर्न चाहन्छौँ भने आरएसआई 40 भन्दा तल, आरएसआई 30 र 40 को बिचमा चाहिँ हामीले एन्ट्री गर्ने लेभल हो। आरएसआई 30 र 40, आरएसआई चाहिँ 0 देखि 100 बिचमा हुन्छ। आरएसआई 40 देखि 30 बिचमा लगानी गर्ने समय अलिकति लामो समयसम्म लगानी गर्न खोज्छौँ भने चाहिँ यो लेभलमा इन्ट्री गर्ने, अथवा सर्ट टर्म खेल्छौँ भने 50 माथि या त 60 माथि लाग्यो भने चाहिँ एक लेभल 50 एक लेभल 60 माथि लाग्यो भने चाहिँ घटेर बढ्दै गएको खण्डमा हामी एन्ट्री गर्न सक्छौँ है त। ल, यो भयो हाम्रो इन्डिकेटर चाहिँ हामीले वाच गर्नु पर्यो। जस्तै अघि हामीले हेरेको थियौँ नबिल हेरेको थियौँ, जस्तै नबिल बाई जोनमा छ कि छैन त, नबिल हेरौँ हामीले, नबिल हेरौँ। नबिलको लागि के छ, एमएसिडीले बाई सिग्नल दिएको छैन। आरएसआई कतिमा छ, आरएसआई 34 को लेभलमा छ। कन्फर्मेसन बाईको लागि चाहिँ हामीले एमएसिडीले बाई सिग्नल दिनु पर्यो, या त अलिकति लङ समयको लागि चाहिँ लामो समयको लागि चाहिँ इन्भेस्ट गर्छौँ भने चाहिँ 34 को लेभलमा छ, यो लेभलमा चाहिँ रिस्क लिन चाहिँ सकिने भनेर चाहिँ हामीले आरएसआईबाट बुझ्यौँ। जस्तै एमएसिडीले चाहिँ बाई सिग्नल दिइसकेको छैन, कन्फर्मेसन बाई चाहिँ एमएसिडीले दिन्छ है त। एमएसिडीले वेट बनाइरहेको छ हामीलाई, आरएसआईले थोरै थोरै किन्दा हुन्छ भनेर चाहिँ देखाएको छ। जस्तै बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोयर ब्यान्ड लोवर ब्यान्ड गएको छ, बोलिङ्गर ब्यान्डले पनि अलिकति होल्डमै बस्नु उपयुक्त भनेर चाहिँ हामीलाई भनिरहेको छ। जस्तै कति बेला चाहिँ हामी इन्ट्री भने बोलिङ्गर ब्यान्ड यसरी मिडल ब्यान्ड आसपास आउने या त मिडल ब्यान्डभन्दा माथि लागेपछि अथवा बोलिङ्गर ब्यान्ड यसरी साइडवेज बस्न थालेपछि, साइडवेज बसेर बढ्न थालेपछि चाहिँ यसरी, अथवा यहाँ हेर्न सक्छौँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि लाग्न थालेपछि एन्ट्री चाहिँ गर्नु भनेर चाहिँ हामीले बोलिङ्गर ब्यान्डको गाइडलाइनबाट चाहिँ बुझ्नुपर्छ। यो भयो बोलिङ्गर ब्यान्ड। तिनवटै इन्डिकेटरले के भनिरहेछ, के अर्थाइरहेको छ, त्यो चाहिँ हामीले वेट गर्नुपर्छ। लामो समयसम्मको लागि हेर्छौँ भने अहिले बाई दिएको छ आरएसआईले, थोरै थोरै एन्ट्री गर्न चाहिँ फरक नपर्ने भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। एमएसिडीले अलिकति वेट गर्ने हो कि भन्ने चाहिँ बुझ्न सक्छौँ, र त बोलिङ्गर ब्यान्डले पनि अलिकति वेट गर्ने हो कि भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। पर्ख र हेर जाऊ भनेर चाहिँ हामी यो इन्डिकेटरमा चाहिँ ओभरअल हेर्छौँ भने चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। हामी मुख्य वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने एकैछिन ल, हामीले तिनवटा इन्डिकेटर पनि हेऱ्यौँ। त्यस पछाडि नर्मली बेसिकली हेर्नुपर्ने यिनै तिनवटा इन्डिकेटर हो। त्यस पछाडि रिस्क र रिवार्ड पनि हेर्नुपर्छ है, रिस्क र रिवार्ड। त्यस पछाडि हामी रिस्क र रिवार्ड चाहिँ हेर्छौँ। जस्तै हामी स्टोक हेर्छौँ, जस्तै हामीले हेऱ्यौँ अघि नबिल हेऱ्यौँ। जस्तै रिस्क, अब जस्तै मैले अघि भने आरएसए 50, आरएसए 30 र 40 है, एकैछिन आरएसए 40 भन्दा बिलो या त 30 आसपास आउँदा हेर्न सक्ने यो लेभलमा चाहिँ रिस्क एकदमै लो हुन्छ है। जस्तै यो स्टकको प्राइस हाम्रो के अनुमान हुन्छ भने पहिला यहाँभन्दा मार्केट त अप ट्रेन्डमा छ नि, मार्केट ट्रेन्डमा छ, यो के छ, यो स्टक चाहिँ अघि हामीले हेऱ्यौँ अप ट्रेन्ड चाहिँ हेऱ्यौँ। सबभन्दा यो पहिला स्टक के छ, अप ट्रेन्डमा छ, यो लो भन्दा यो लो माथि, यो हाई भन्दा यो हाई माथि, मार्केट के छ, अप ट्रेन्डमा छ। ओभरअल हेर्छौँ भने अप ट्रेन्डमा छ है त। यसरी चाहिँ फेरि पनि अप ट्रेन्डमा चाहिँ यो स्टक जान सक्छ, यो माथिको हाईलाई ब्रेकआउट गरेर जान सक्छ। जस्तै यो हाई पहिलाको हाई भन्दा यो हाई भन्दा पहिलाको हाई माथि कम छ, अहिले फेरि पनि न्यू हाई बनाएको छ, अब फेरि न्यू हाई बनाउन सक्छ। जस्तै रिस्क र रिवार्ड चाहिँ कसरी हेर्छौँ भने जस्तै यो स्टक चाहिँ अप ट्रेन्ड छ, अप ट्रेन्ड लागेपछि चाहिँ कम्तीमा बढेर घट्दाखेरि चाहिँ पहिलाको हाई नजिक आसपास आउँछ भन्ने चाहिँ हामी अनुमान लगाउन सक्छौँ यसरी चाहिँ है त। यो लेभल चाहिँ यसको 532, यो लेभल चाहिँ यो स्टक यो लेभलसम्म चाहिँ आउन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ। यही हुन्छ भन्ने चाहिँ हुँदैन, प्रेडिक्ट चाहिँ गर्न सक्छौँ। जस्तै यो लेभलमा हामीले इन्ट्री लियौँ भने चाहिँ, जस्तै यो लेभलमा इन्ट्री लियौँ भने है 532मा इन्ट्री लियौँ भने यसको जाने टार्गेट चाहिँ ठिक यो माथिसम्म राख्न सकिन्छ। अनि यसको रिस्क चाहिँ ठिक्क यदि यो स्टक चाहिँ घटेर गएको खण्डमा चाहिँ यो लो अप ट्रेन्ड छ, अप ट्रेन्डमा त पक्कै न्यू लो त बनाउन सक्ने कम हुन्छ, चान्स कम हुन्छ, अथवा यहाँसम्म 500 चाहिँ यसको चाहिँ अहिलेको लागि स्टप लस पोइन्ट चाहिँ रहन्छ। स्टप लस पोइन्ट 500, 532 चाहिँ हाम्रो एन्ट्री, यसको लागि चाहिँ 600 या त 699, 700 चाहिँ यसको टार्गेट जुन आउँछ। यसको यहाँनिर हेर्न सक्छौँ 32% चाहिँ हाम्रो रिवार्ड रहेको छ, रिस्क चाहिँ हाम्रो 5% छ। अहिले हामीले नबिल लियौँ भने रिस्क 5% छ, रिवार्ड चाहिँ 32% छ। यसरी हामीले रिस्क र रिवार्ड पनि हेर्नुपर्ने हुन्छ है। मुख्य चाहिँ वाच गर्नुपर्ने रिस्क र रिवार्ड। त्यस पछाडि हामीले हेऱ्यौँ एकैछिन, ल फन्डामेन्टल पनि हेऱ्यौँ, टेक्निकल हेऱ्यौँ, मार्केट ट्रेन्ड हेऱ्यौँ, रिस्क र रिवार्ड पनि हेऱ्यौँ। त्यस पछाडि इमोसनल कन्ट्रोल। इमोसनल कन्ट्रोल यहाँहरूले यो चाहिँ के बुझ्नुभयो होला? इमोसनल कन्ट्रोल कस्तो? इमोसनल कन्ट्रोल चाहिँ हामीले यो चाहिँ महत्त्वपूर्ण हो, एकदमै महत्त्वपूर्ण हो, खासै वास्ता नहोला यहाँहरूलाई। हामीले बढिरहेको स्टकमा जस्तै चाहिँ यसरी बढिरहेको जति बढ्छ हामीलाई त्यति किन्न मनपर्छ है, जति घट्छ हामी मार्केट हेर्नै मन पर्दैन, हामीलाई मार्केटमा बढ्छ जस्तै लाग्दैन है, हामी जति बढ्यो त्यति किन्न चाहिँ रुचाउँछौँ। जस्तै मार्केट एकैछिन नेप्से नै हेरौँ। जस्तै नेप्से हेर्छौँ भने यहाँनिर अस्ति हामीलाई यो लेभलमा 1950, 2000 या त 1800मा हामीलाई मार्केट हेर्नै मन पर्दैन थियो, किन्नै मन पर्दैन थियो। अब मार्केटमा जब चाहिँ यहाँनिर 3000 आसपास पुग्यो, 2900 आसपास पुग्यो, यो बेला चाहिँ सबै भएभरको पैसा, एक रुपियाँ पनि डिपोजिटमा भएको पैसा सबै किनौ जस्तो हुन्छ मार्केटमा। यो बेला रिस्क बढी हुन्छ फेरि है, रिस्क बढी हुन्छ। जब मार्केट बढ्दै गयो रिस्क बढी हुन्छ, त्यो बेला चाहिँ हामीले झन् रिस्क बढी हुँदा चाहिँ किनौ जस्तो लाग्छ, हामीलाई मार्केट घटेको बेला किनौ जस्तो लाग्दैन। त्यो चाहिँ हाम्रो इमोसन चाहिँ कन्ट्रोल गर्नुपर्छ, यो चाहिँ हामीले आफूसँग प्यासन हुनुपर्छ है। मार्केट बढेको बेला जहिले रिस्क हुन्छ, प्रफिट बुकको पाटो नै अपनाउनु पर्ने हुन्छ। मार्केट घटेपछि रिवार्ड बढी हुन्छ, रिस्कभन्दा पनि रिवार्ड बढी हुन्छ, त्यो चाहिँ हामीले अपर्च्युनिटी चाहिँ खोज्नुपर्छ है। ल भयो रिस्क र रिवार्डको। जस्तै यो गरी रिस्क र रिवार्ड पनि हेऱ्यौँ हामीले, इमोसनल कन्ट्रोल पनि हेऱ्यौँ। जति बढ्यो हामीले त्यति चाहिँ किन्न मनपर्छ है, हामीलाई जति घट्यो त्यति किन्न मन पर्दैन, त्यो चाहिँ हाम्रो इमोसनल कन्ट्रोल गर्नुपर्छ। हामीले कमाउने भनेको घटेको बेला नै हो, किन्ने भनेको घटेको बेला हो, माथि बढेपछि रिस्क बढ्छ, हामीले प्रफिट बुक गर्दै जानुपर्ने चाहिँ देखिन्छ। यिनै कुरा थिए आज फन्डामेन्टल। पक्कै पनि यहाँहरूले केही कुरा सिक्नुभयो। फन्डामेन्टली हामीले पक्कै पनि राम्रो पिई र इपिएस राम्रो हेर्नुपर्छ भनेर चाहिँ हामी यो दुईटा हामीले वाच गरे हुन्छ है त। फन्डामेन्टल चाहिँ पक्कै पनि हामीले राम्रो नै रोज्नुपर्छ। पिई रेसियो माइनसमा भएको स्टकहरू चाहिँ हामीले हेर्नु हुँदैन है। त्यस पछाडि हेर्नु सर्ट टर्मको लागि हेर्न सकिन्छ, तर आफूसँग भएको क्यापिटलको 20देखि धेरैमा 30% चाहिँ हामीले ट्रेडिङको लागि इपिएस नराम्रो भएको लो क्यापमा जान पनि सक्छौँ, तर एक हप्ता 10 दिन 15 दिन 2 हप्ताको लागि मात्रै ट्रेड गर्न सक्छौँ। आफूले किनेको प्राइसभन्दा तल जानु थाल्यो भने त्यो चाहिँ हामीले बेचेर निस्किनुपर्छ, या त प्रफिट भयो भने बेच्नुपर्छ। त्यो रणनीति चाहिँ हाम्रो 20देखि 30% चाहिँ हाम्रो एमाउन्ट चाहिँ ट्रेडिङको लागि राख्न सक्छौँ भने अरू एमाउन्ट चाहिँ 70भन्दा लगभग 70% चाहिँ हाम्रो लङ टर्म र मिड टर्मको लागि नै फन्डामेन्टल राम्रो भएको स्टकमा चाहिँ मैले यहाँको लागि चाहिँ लगानी गर्न चाहिँ सल्लाह दिएँ। एकदमै हामीले कमाउने भनेको अलिकति लङ टर्म र फन्डामेन्टलबाट राम्रो नै हो। यहाँ फेरि पनि हामीले सर्ट टर्ममा त्यही 20देखि 30% एमाउन्टले सर्ट टर्ममा केही कमाउन सक्छौँ। कमायौँ अरे एउटा स्टकबाट कमायौँ भने अर्को स्टकबाट फेरि पनि हामीलाई त्यो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू त्यति बढेको हुँदैन, नबढेको चाहिँ त्यो बेचेर हामी फेरि पनि त्यस्तै फन्डामेन्टल लो क्याप र फन्डामेन्टल चाहिँ अलिक राम्रो नभएको स्टकमा लाउन पुग्छौँ। एउटा न एउटाबाट कमायौँ, अर्कोबाट चाहिँ हामी गुमाउन नै पुग्छौँ है। त्यही कारणले गर्दाखेरि हामीले फन्डामेन्टल राम्रो र त स्ट्रङ कम्पनीमा अलिकति मिड टर्म लङ टर्म हिसाबले हामीले टार्गेट सेट गरेर इन्ट्री गर्नुपर्छ भने सर्ट टर्मको लागि केही हामी खेल्न चाहिँ सक्छौँ, तर सर्ट टर्ममा जहिले पनि प्रफिट कमाउँछौँ भन्ने चाहिँ हुँदैन है। यो भयो फन्डामेन्टल। टेक्निकल हामीले हेऱ्यौँ एमएसिडी, आरएसआई र बोलिङ्गर ब्यान्ड भेट्यौँ। यी तिनवटा कुरा चाहिँ बेसिकली रूपमा चाहिँ हामीले जान्यौँ भने हामीले बाई एरिया र यी तिनवटालाई नै हामीले तिनवटै इन्डिकेटर लाएर चाहिँ हेर्नुपर्छ है त। तर है त एउटाले बाई भन्दाखेरि बाई नगरिहाल्ने, अर्कोले सेल गर्दा सेल नगर्ने, तिनवटालाई नै हामी तिनवटालाई चाहिँ मुख्य चाहिँ वाच गर्नुपर्छ। तिनवटै इन्डिकेटर चाहिँ हामीले वाच गर्नुपर्छ। त्यही गरेर हामीले बाई एरिया र सेल एरिया चाहिँ हामीले चाहिँ पत्ता लगाउँछौँ, त्यही अनुसार बाई सेल गर्न चाहिँ सकिनेछ टेक्निकल्ली। त्यसपछि मार्केटको ट्रेन्ड त हामीले टेक्निकलीमा नै पर्यो। मार्केटको ट्रेन्ड, जब मार्केटको ट्रेन्ड तिनवटा भयो, अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज। साइडवेजमा पनि हामीले कमाउन सक्दैनौँ, कुनै कुनै बेला कमाउन सकेला, स्टक वाइज जान सकिन्छ। त्यस पछाडि डाउन ट्रेन्डमा त हामीले त गुमाउने नै हो, ओभरअल डाउन ट्रेन्डमा चाहिँ गुमाउने हो। कमाउने भनेको हामीले अप ट्रेन्डमा मात्रै हो। त्यही कारणले गर्दाखेरि अप ट्रेन्ड मार्केटमा मात्रै हामी एन्ट्री चाहिँ हुनुपर्छ। जस्तै अहिले मार्केट के छ, अप ट्रेन्ड छ, माइनर टाइम फ्रेममा भने डाउन ट्रेन्ड छ, यसलाई बाई अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ भने अलिकति लङ्गर टाइम फ्रेममा चाहिँ अप ट्रेन्ड छ मार्केट, यसबाट चाहिँ हामीले प्रफिट लिन चाहिँ सकिनेछ। रिस्क र रिवार्ड त्यो अघि मैले भनिहालेँ, रिस्क बढ्दाखेरि जहिले रिस्क बढेर जान्छ भने रिवार्ड चाहिँ घटेको बेला चाहिँ हाम्रो बाई गऱ्यो भने रिवार्ड बढेर जान्छ। जस्तै इमोसनल कन्ट्रोल, अघि मैले भनिहालेँ, इमोसनल कन्ट्रोल हामीले बढेपछि जहिले पनि झन् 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 3000 3200 पुगेपछि चाहिँ झन् बाई गरौँ गरौँ जस्तो लाग्छ। अहिले मार्केट 2500 आसपास हुँदाखेरि हामीलाई बाई गरौँ जस्तो लाग्दैन है, हामी रिस्क देख्छौँ। यति बेला रिस्क त माथि पुगेपछि हुन्छ नि, यति बेला त रिवार्ड बढी हुन्छ। त्यो चाहिँ इमोसन चाहिँ कन्ट्रोल गर्नुपर्छ। माथि माथि पुग्दा रिवार्ड बढी हुन्छ, त्यो बिक्री गर्दै जानुपर्ने हुन्छ, प्रफिट बुक गर्दै जानुपर्छ। तल्लो लेभलमा चाहिँ रिस्क कम हुन्छ, तर अलिकति टाइम चाहिँ हामीले कुर्नुपर्छ, अलिक केही टाइम चाहिँ लगानी गर्नुपर्छ। रिस्क चाहिँ एकदम कम, रिवार्ड बढी हुन्छ। यी कुराहरू चाहिँ हामीले वाच गऱ्यौँ भने, यी कुरामा ध्यान दिनु भने चाहिँ हामीले बजारमा राम्रो प्रफिट चाहिँ कमाउन चाहिँ सकिन्छ। आजको भिडियो यी कुराहरू नै थिए। पक्कै पनि यहाँहरूले केही सिक्नुभयो होला। बिगिनर्स हुनुहुन्छ अथवा भर्खर भर्खर एन्ट्री गरिराख्नु भएको छ भने पक्कै पनि केही कुरा सिक्नुभयो होला। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आजको भिडियो यति नै, भोलि फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।